Sponsored by Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu.
ISO certified manpower company Blue Sky International.
Kosi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. D Proton Manpower Suppliers Prali, Pinglastan, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार दर्शकवृन्द, एबीसी रोजगार कार्यक्रममा स्वागत गर्न चाहन्छु म शशि नेपाल। वैदेशिक र स्वदेशी रोजगारसँग सम्बन्धित विषयवस्तु उठाइने यो कार्यक्रम हरेक आइतबारदेखि शुक्रबारसम्म आउने गर्दछ। स्वदेशमा रोजगारीका अवसर पर्याप्त नहुनु र वैदेशिक रोजगारमा जानुपर्ने बाध्यताले आज नेपाली युवाहरूका लागि विदेशिनु बाध्यता झैँ भएको छ। विदेशी भूमिमा गई पसिना बगाउनु कसैका लागि रहर नभएर बाध्यता हो। बाध्यता र अभावका बीच परिश्रम गर्नुपर्ने नेपाली युवाहरूलाई राज्यले पर्याप्त रोजगारी सृजना गर्न सकेको छैन। त्यसैले हामी हरेक दिन सरकारलाई यस विषयमा घचघच्याउनेछौँ। हरेक दिन यसै समयमा आउने एबीसी रोजगार कार्यक्रममा हामीले रोजगारीका धेरै सम्भावना, चुनौती र यसका केही नकारात्मक पाटोहरू पनि उठान गर्नेछौँ। नकारात्मक कुराबाट सकारात्मक दिशामा अघि बढ्न हामी सबैलाई आग्रह र अनुरोध पनि गर्नेछौँ कार्यक्रम एबीसी रोजगार मार्फत। एबीसी रोजगार कार्यक्रममा हामी स्वदेशी र वैदेशिक रोजगारका कुरा बढी उठाउनेछौँ। तर आजका लागि एबीसी रोजगार सुरु गरौँ रोजगारसँग सम्बन्धित समाचारबाट। वैदेशिक रोजगारीलाई न्यूनीकरण गर्दै स्वदेशमै लघु उद्यमको विकास गराउने उद्देश्यले पाल्पाका युवा उद्यमीहरूबीच औद्योगिक बौद्धिक सम्पत्ति तथा व्यवसाय सम्वर्धन विषयमा छलफल भएको छ। कृषि पशुपालन क्षेत्रमा क्रियाशील युवाहरू तथा लामो समयदेखि ढाका करुवा उत्पादन गर्दै आएका पुराना उद्योगीहरूलाई समेटेर औद्योगिक बौद्धिक सम्पत्तिको विषयमा युवाहरूलाई जानकारी गराइएको थियो। घरेलु तथा साना उद्योग विभागको आयोजनामा उत्पादित वस्तुको दर्ता, बजारीकरण, लेबलिङ, ट्रेडमार्क र डिजाइनको विषयमा पुराना तथा नयाँ उद्योगीहरूसँग अन्तर्क्रिया गरिएको थियो। कार्यक्रममा लघु उद्यमीहरूको उत्पादन तथा व्यवसायको सम्वर्धनमा बल पुर्याउन र गुणस्तर कायम गरेर तेस्रो मुलुकमा निर्यात गर्न अवस्था सिर्जना गर्ने विषयमा छलफल भएको थियो। युवाहरूलाई उद्योग व्यवसाय विस्तार विकास गर्न निजी क्षेत्रसँग हातेमालो गर्दै रोजगारी दिलाउने प्रयासले यस्तो कार्यशाला गरेको घरेलु तथा साना उद्योग विभागका निर्मित निर्देशक गोकुल प्रसाद धितालले बताउनुभयो। उहाँले देशको आर्थिक वृद्धिमा सहयोग पुर्याउँदै उत्पादित वस्तुहरूको प्रचार प्रसार गरेर बजार प्रवर्धन गर्न कार्यक्रमले सहयोग पुर्याउने बताउनुभयो। कार्यक्रममा पेटेन्ट, डिजाइन, ट्रेडमार्क दर्ता, साना उद्योगमा बौद्धिक सम्पत्तिको महत्व र व्यवसाय सम्वर्धनमा अन्तर्राष्ट्रिय स्तरमा भएका अभ्यासको बारेमा पनि चर्चा गरिएको थियो। श्रम तथा रोजगार मन्त्रालयले रिक्त रहेका विभिन्न 6वटा मुलुकहरूमा श्रम सहचारी चाँडै चयन गर्न लागेको जनाएको छ। मन्त्रालयले मापदण्ड पूरा गरी श्रम सहचारी थालेको जनाएको छ। मन्त्रालयले पछिल्लो समय मलेसिया, कतार, संयुक्त अरब इमिरेट्स, कुवेत, ओमन र बहराइनमा श्रम सहचारी पठाउन गृह कार्य गरिरहेको छ। यसमध्ये मलेसियामा उपसचिव स्तरको र अन्यमा शाखा अधिकृत राख्नुपर्ने प्रावधान रहेको छ। श्रम मन्त्रालयका अनुसार वैदेशिक रोजगारीका क्षेत्रमा अनुभव प्राप्त अधिकृतलाई श्रम सहचारी पठाउन मन्त्रालयले गृह कार्य गरेको बताएको छ। तर श्रम सहचारीमा आफू अनुकूलका मन्त्रालयका केही कर्मचारीहरूले चासो देखाउने गरेका छन्। श्रम सहचारीमा आकर्षण तलब भत्ता हुने हुनाले को जाने भन्नेमा कर्मचारीहरूमा हानथाप हुने गर्छ। विगतमा वैदेशिक रोजगार सम्बन्धी ज्ञान नै नभएका श्रम सहचारी पठाउँदा राम्रो काम हुन नसकेको यसअघि पनि बारम्बार गुनासो आउने गरेका छन्। विगतको यस्तै अनुभव गरेर मन्त्रालयले वैदेशिक रोजगार सम्बन्धी जानकार पठाउने मन्त्रालयले बताएको छ।
के तपाईँ बेरोजगार हुनुहुन्छ? विदेश गएर आफ्नो भविष्य उज्जवल बनाउन चाहनुहुन्छ? यदि हुनुहुन्छ भने कतार, मलेसिया, साउदी अरब, दुबई लगायतका सम्पूर्ण खाडी मुलुकहरूमा वैदेशिक रोजगारीको लागि हामीलाई सम्झनुहोस्। तपाईँको दक्षता अनुसार हामी वैदेशिक रोजगारमा पठाउँछौँ। सम्पर्क Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu. Phone 014386936, 4388012।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागेँ, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
हेर यो बेमानको चाल, दुनियाँ छोराले कमाएर कत्रो प्रगति गरिसके, यसको चाहिँ भने।
अबा, म त विदेश जान्छु।
अनि जान्छस् चाहिँ कसरी?
ग्रान्ड शिखर।
वैदेशिक रोजगारीका लागि एकमात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज।
राम्रोसँग जानु छोरा।
ग्रान्ड शिखरबाटै जानुस् है।
सातो लियो बेमान। Thank you, Grand Shikhar.
Grand Shikhar Overseas, providing opportunities.
के तपाईँ वैदेशिक रोजगारको लागि सुरक्षित र भरपर्दो मेनपावरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामी कहाँ सम्पर्क राख्नुहोला। हामी तपाईँको क्षमता र सिप अनुसार रोजगारीमा पठाउँछौँ। सम्पर्क मिलेनियम मेनपावर कन्सल्टेन्सी प्रालि, बालाजु, काठमाडौँ। फोन 4350463, 4389404।
अलि हुने खाने र पैसा हुनेका छोराछोरी युरोप अमेरिका जान तछाड मछाड गरिरहेका छन्। पैसा नहुनेका छोराछोरी भने गाँसबास र कपासकै लागि खाडी मुलुकमा गएर सस्तोमा महँगो परिश्रम बेच्न बाध्य छन्। के युवा, के विद्यार्थी त के मजदुर, सबैको ध्यान विदेशमा गएको छ। यतिखेर देशमा पर्याप्त अवसर नपाउँदा युवाहरू विदेश पलायन हुने क्रम बढेसँगै राहदानी लिनेको संख्या अत्यधिक भएको छ, जसले गर्दा राहदानी बनाउनेहरूले पाउनुसम्मको शास्ति पाएका छन्। तर राज्य भने उनीहरूका पीडामा बेखबर बनेको छ।
देशभित्र पर्याप्त रोजगारीको अवसर नभएपछि नेपाली युवाहरू विदेशिने क्रम बढ्दै गएको छ। पर्याप्त मात्रामा उद्योग कलकारखाना नहुँदा रोजगारीको अवस्था सिर्जना हुन नसक्दा युवाहरू विदेश पलायन हुन बाध्य भएका हुन्। सरकारले बेरोजगारी समस्या समाधान गरेर विदेश पलायन हुने क्रम रोक्न खासै पहल गरेको देखिँदैन भने भएका केही पहल पनि प्रभावकारी बन्न सकेका छैनन्। त्यसैले गर्दा युवा पुस्ता विदेशमै आफ्नो भविष्य देख्दै विदेशिने क्रम दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। जीवन सङ्घर्षका लागि खाडी मुलुकमा जानेको संख्या अत्याधिक छ। यति बेला गाउँ पाखा रित्तिसके मानिसहरू विदेश गएर कम्तीमा पनि 40 लाख युवाहरू विदेशमा रहेको तथ्याङ्क छ। यस्तो विषम परिस्थितिमा नेपाली युवाहरू विदेश जाने क्रम झन बढ्दो छ, जसले गर्दा पछिल्ला दिनमा पासपोर्ट बनाउनेको संख्या अत्याधिक बढेको छ। पासपोर्ट बनाउनेको संख्या बढेसँगै पासपोर्ट बनाउनकै लागि अत्याधिक कष्ट पाउनु परिरहेको छ। नेपाली युवा युवतीहरू वैदेशिक रोजगारमा जान नपाउँदै स्वदेशमै ठगिने र शास्ति भोग्न पनि बाध्य बनेका छन्। सरकारलाई पैसा तिरेर विदेश जाने नेपालीले सजिलै पासपोर्ट पाउने अवस्था छैन। यस्तै विदेश जानको लागि पासपोर्ट बनाउन राहदानी विभाग नारायणहिटी आउने संख्या थेगी नसक्नु भएको छ। सरकारले विदेश जानको लागि एमआरपी पासपोर्ट अनिवार्य भएको मिति तोकेपछि एमआरपी बनाउने सेवाग्राहीको संख्या बढेको हो। दिन प्रतिदिन पासपोर्ट बनाउनेको संख्या बढे पनि सरकारले सरल सुलभ गराउने योजनालाई कार्यान्वयन गर्न नसक्दा पासपोर्ट बनाउन ठूलो कष्ट बेहोर्नु परेको छ।
यहाँनिर हामी जब हामी पासपोर्ट बनाउन यहाँ आउँदाखेरि धेरै गाह्रो भयो मान्छेले। गाउँबाट यहाँ आउनु पर्ने होइन, यहाँ आउँदाखेरि पनि अब बेलामा आइपुग्यो भने होइन, बेला आइपुग्यो भने पासपोर्ट बन्ने, बेलामा नआइपुग्यो भने फर्केर जानुपर्ने त्यो समस्या छ। अब हामी यहाँनिर धेरै कठिन भएर आएको छ हामी गाउँबाट यहाँनिर। त्यो कठिन यहाँनिर नबुझिदिने क्या। अब यहाँको डेट हुँदैछ, अब हामी त आउन कहिले ढिलो पनि हुन सक्छ होइन, सकिन्छ नि त्यो। अब यहाँनिर यस्तो हुँदो रहेछ कि यहाँनिर अब समयमा आइपुग्नेलाई चाहिँ होइन अब पासपोर्ट वितरण गर्दो रहेछ। नत्र भने हामीले समस्या यसमा भोगेको छौँ कि यहाँनिर हामी अब यहाँनिर 2 बजी हाम्रो छिर्छ नि यहाँनिर, त्यो 2 बजीभन्दा पनि अलिक पछि आयो भने हामीलाई दिन्छ क्या, त्यस्तो भइरहेको छ।
यो राजधानी परराष्ट्र मन्त्रालय जस्तो ठाउँमा त्यो एउटा टोयलेटको समस्या मैले आज देखेको, यो विशेष यो चाहिँ आज उपस्थित हुनुभएका अथवा यहाँ परराष्ट्रमा आउनुभएका सम्पूर्ण जनताहरूको चाहिँ यो चाहिँ आवाज हो। एउटा आज मैले 4 घन्टा भइसक्यो टोयलेटको प्रत्येक घरको टोयलेट आएको छैन, टोयलेटको छेउमा गएर म निक्लेर आइरहेको छु। र यत्रो देशको सबभन्दा बढी आय स्रोत भनेको यो परराष्ट्र मन्त्रालय विभाग हो, तर पनि किन यो ठाउँमा चाहिँ एउटा सामान्य एउटा जनताको भन्दा सानो चाहिँ घरको अवस्था भन्दा सानो टोयलेट किन हुन्छ? सरकारको किन यहाँ ध्यान गएको मेरो
यो।
सरकारले चाँडोभन्दा चाँडो जिल्ला प्रशासन कार्यालयबाटै पासपोर्ट छिटो दिने योजना ल्याउनु पर्ने पासपोर्ट बनाउनेहरूको माग भए पनि सरकार सत्ताको वरिपरि बाहेक बाहिर आउन सकेको छैन। वैदेशिक रोजगारमा जानको लागि पासपोर्ट बनाउन राजधानी नै आउनुको बाध्यता बताउँछन् जिल्लामा पासपोर्ट बन्ने ठेगान नभएपछि आएका सेवाग्राहीहरू।
कठिनाइ त कठिनाइ छ कि अब त्यहाँबाट आउनु पर्यो, 4-5 हजार खर्च भइहाल्छ, फेरि एक दिनमा हुँदैन, एक दिन बुझायो फर्म फेरि लिन ल्याउनु पर्यो कता पछाडि। यो सुविधाहरू खासमा जिल्लामा बरु 5,000 बढी लिएर नै गरिदियो भने त्यो बेटर हुन्छ।
जिल्लाबाट सबै कागजपत्र मिलाएर आए पनि यहाँ आउँदा यो वा त्यो बहानामा कर्मचारीले दुःख दिने गरेको गुनासो गर्छन् सेवाग्राही।
जिल्लामा फोटो चाहिँ है, फोटो चाहिँ त्यो जसले सिडिओ साहबले साइन गर्नुभएको फोटोले ठिक बनिदिन्छ, अर्को दुइटैलाई क्यान्सल गर्न लगाइदिन्छ। त्यो यहाँ फेरि फोटो खिचाउन जाऊ 180 रुपियाँ यातैमा जस्तो लाग्छ कि त्यो प्रायः जसो जस्तै अब 10वटामा 5वटा क्यान्सल नै गर्छ यहाँ। त्यो फोटोको समस्या बडा समस्या फोटोको लागि हो हामीले।
तर यता राहदानी विभागले भने दिन प्रतिदिन पासपोर्ट बनाउन आउनेको संख्या बढेको भन्दै जति सक्दो छिटो सेवा दिने प्रयत्नमा लागेको र आफूहरूले उत्कृष्ट सेवा दिएको दावी गरेको छ। जिल्लाबाट राहदानी बनाउन आउन नपरोस् भनेरै लागि परेको बताउँछन् महानिर्देशक खनाल। अहिले दैनिक 4000 पासपोर्ट वितरण गरेको बताउँदै यसलाई अबको केही साताभित्र दैनिक 6000 पासपोर्ट उपलब्ध गराउने योजना भएको बताए खनालले।
2-3 दिनभित्रमा पनि बढेकै अवस्था छ। जस्तो हिजो भनौँ न, हिजो त बिदा थियो, अस्ति जस्तो शुक्रबारको अथवा बिहिबारको हामीले डाटा हेर्दाखेरि करिब करिब हाम्रो 3000को हाराहारीमा 3000 पुगेको छ बिहिबार त होइन। अनि शुक्रबार अलिकति बिदा, शुक्रबार भएको भएर अलिकति कम भए पनि अब आज पनि लगभग करिब करिब 3000को हाराहारीमा यहाँ जरुरी राहदानी बनाउन आउने व्यक्तिहरूको आवेदन आएको छ। अब नियमित रूपमा सिडिओ कार्यालयहरूबाट पठाउने, मिसनहरूबाट पठाउने, नियोगहरूबाट विदेशबाट पठाउनेहरूको पनि सङ्ख्या करिब करिब त्यस्तो नै हुन्छ। भन्दाखेरि अहिले बढेको नै अवस्था हो। राहदानी उत्पादन दैनिक रूपमा केही समय अगाडि वैशाखको सुरुसम्म 4000 थियो भने अहिले हाम्रो चाहिँ दैनिक रूपमा 5000 छ। अब हामीले गयो अब आउने 2 हप्ताभित्रमा हामी चाहिँ 6000 पुर्याउने लक्ष्य राखेका छौँ होइन। त्यो कसरी हुन्छ अब गर्दैछौँ काम होइन। लक्ष्य चाहिँ त्यो छ हाम्रो 6000 भइसक्यो भने त तपाईँको दैनिक रूपमा 6000 पासपोर्ट भयो भने यो समस्या रहँदैन।
राहदानी विभागबाट जेनतेन पासपोर्ट आए पनि धेरै पासपोर्टमा गल्ती भेटिएका छन्। हजारौं खर्च गरेर पासपोर्ट बनाउँदा पनि कर्मचारीको लापरवाहीले पासपोर्टमा विवरण गल्ती हुँदा सेवाग्राहीलाई झनै शास्ति भएको छ।
अनि नामै मिलेर अस्ति 16मा गयो, अहिले आएर हेर्दाखेरि चाहिँ यस उहाँ गएर हेर्दाखेरि त नामै मिलेन। त्यस कारणले फेरि म यहाँ आएको। अब उता गयो 16 17मा जाऊ, 17 गयो 19मा जाऊ भन्छ, 19 गयो मान्छे छैन है। अनि अहिले यति आलपत्र पऱ्यो, आफू जाने बेला फर्किने बेला भइसक्यो है। नाम मिस्टेक छ, कोही मनकुमारी गुरुङ, कोही मनकुमारी गुरुङ हुनुपर्नेमा कोहीमा अब कस्तै छ, कोहीमा कस्तो छ, कोहीमा अब कस्तै छ, जति उयो छ दुईवटा नाम हो क्या, पक्का पक्का नाम भएन, दुईवटा नाम भयो क्या। त्यस कारणले गर्दाखेरि म यहाँ समस्या परेर आएको हो कि अब समय अन्तिम समयमा आइपुग्यो है। यी मणिकुमारी गुरुङ भनेर लेखिदिएछ मनकुमारी गुरुङलाई होइन, मेरो तर्फबाटको हो कि, मेरो तर्फबाट हो क्या। फेरि यता बुढीको नाममा श्रीमतीको नामबाट के लेख्छ भनेदेखि मनकुमारी लेख्छ त मेन कुमारी लेखिदिएछ। त्यहाँ आएको खोइ कता हो कता अलपत्र छ, अफिसमा टेबलमा मान्छे छैन, यता गयो उता जाऊ भन्छ, उता गयो त अहिले अलपत्र भइरहेछ।
सेवाग्राहीले पासपोर्ट बनाइसकेपछि नाम फरक हुने जस्ता गुनासो आइरहेको बेला महानिर्देशक खनालले भने प्राविधिक कारणले यस्ता गल्ती भएको स्वीकार्दै गल्ती भएको पासपोर्ट राखेर तुरुन्तै अर्को पासपोर्ट दिने उनको भनाइ छ।
यो प्राविधिक कारणले हाम्रो अहिले डाटा इन्ट्री सिस्टम जुन भन्छौँ नि हामीले, डाटा इन्ट्री सिस्टम चाहिँ हाम्रो इन्टेलिजेन्ट क्यारेक्टर रिकग्निसन भन्ने डाटा सिस्टम एउटा छ, आइसिआर भन्छ त्यसलाई। त्यो सिस्टमबाट तपाईँले कागजभित्र राखेपछि त्यसले स्वतः प्रोडक्सनमा जाने हुन्छ कि। तर त्यो क्रममा हाम्रो त्यसमा धेरै सुधार ल्याइसकेका छौँ। अहिले हामीले सुरुवात गरेको नयाँ प्रविधि हो, हामी पनि सिक्दैछौँ। केही गल्ती भएका होलान्, केही प्राविधिक कारणले गर्दा कसैको आई आउने कसैको के आउने सानो कुरा त्रुटि भएर उनीहरू हुँदाखेरि हामीले उहाँहरूले हामीलाई तत्काल जानकारी गराएर उहाँहरूलाई तत्काल हामीले राहदानी बनाइदिन्छौँ। अब त्यस्तो कोही केही मान्छेको गल्ती भएका हुनसक्छ।
मानिस जन्मिएपछि ऊ बसेको देशमा बाँच्न पाउने उसको अधिकार हो, तर त्यो देशमा श्रम गर्न उसले पाउनुपर्छ। स्वदेशमा केही नभएपछि विदेशिनु नेपालीको बाध्यता हो, तर आफूले आफ्नो परिश्रम बेच्न विदेश जान्छु भन्दा पनि एउटा पासपोर्ट बनाउनकै लागि नेपालीले यति दुःख गर्नुपर्ने कस्तो नियति? विदेशमा गएर पसिना बगाउनु छ, जीवज्यानको बाजी राखेर काम गरेर परिवार पाल्नु छ। जोखिम मोलेर काम गर्न जानका लागि पनि पासपोर्ट बनाउनेका पीडा नदेख्ने कस्तो राज्य? क्यामेरा पर्सन अजय थापाका साथमा एबीसी रिपोर्टर मुकुन्द गैरे, काठमाडौँ।
हवस् त दर्शकवृन्द, आजका लागि एबिसी रोजगारको समय सकिएको छ। कार्यक्रमबाट म शशि नेपाल लगायत एबिसी रोजगार टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by
Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu.
ISO certified manpower company Blue Sky International.
Kosi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. D Proton Manpower Suppliers Prali, Pinglastan, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.